हजुर दर्शकवृन्द, हामी दृश्यमा देखिरहेका छौँ सुकुम्बासी बस्ती बागमती करिडोर परिसरमा रहेका सुकुम्बासीलाई महानगरको महिला प्रहरी बलले उहाँलाई रेस्क्यु गरिरहेको छ।
सडकमा भएको सवारी आगमहरूलाई पनि सहज गरिदिनु पनि हाम्रो दायित्व हो।
अगाडि नजान भनिरहेका
त्यसैले सरहरूलाई पनि हाम्रो विनम्र अनुरोध छ, हामीले तोकिदिएका छौँ, निश्चित स्थान छ सरहरूलाई, त्यहाँबाट आफ्नो चाहिँ सम्प्रेषण गरिदिनु।
सरकारले खै गरेको त गरेको भए हामी यहाँ आउनुपर्छ।
सरकार तपाईँ हो, किन बाठो हुन पर्यो? सरकारले देखाएको छ।
संरचनाहरू भत्काउँदै गरिरहेको दृश्य। दुईतिरबाट डोजर चलिरहेको छ भने बिचमा उहाँ खाना बनाइरहनु भएको छ। हजुरहरूलाई देखाइरहेका छौँ।
11 गते साँझ 7 बजेसम्म सबैले खाली गरिदिनु होला भनेर 3 दिनदेखि माइकिङ गरिरहेको थियौँ।
वास्तविक सुकुम्बासीहरूलाई मात्र यस क्षेत्रमा प्रवेश गर्न दिइरहेको छ। आदरणीय दर्शकवृन्द, यो दृश्य प्रसुति गृहबाट यस बागमती करिडोरमा रहेको सुकुम्बासी बस्ती प्रवेश गर्ने सडक छेउ हो। यस बस्तीमा, सुकुम्बासी बस्तीमा डोजर चलिरहँदा यहाँको सुरक्षा व्यवस्था एकदमै कडा गरिएको छ। सम्बन्धित व्यक्तिहरूलाई मात्र यस परिसरभित्र प्रवेश दिएको छ भने अन्य व्यक्तिहरू जस्तै हुलदङ्गा गर्ने अथवा यहाँ हेर्न मात्र आउने अथवा यस कार्यक्रमसँग क्रियाकलापसँग असम्बन्धित व्यक्तिहरूलाई यस क्षेत्रभित्र प्रवेश रोक लगाइएको छ भने नेपाल प्रहरीको सुरक्षा व्यवस्था एकदमै कडा देख्न सकिन्छ। यहाँको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर यस क्षेत्रमा सबैतिरबाट सम्बन्धित व्यक्तिहरूलाई मात्र, जस्तै पत्रकार, सुरक्षाकर्मी, यहाँका भित्र रहेका बसोबास गर्ने व्यक्तिहरू, वास्तविक सुकुम्बासीहरूलाई मात्र यस क्षेत्रमा प्रवेश गर्न दिइरहेको छ। तस्बिर यति बेला हामी दृश्यमा देख्न सक्छौँ नेपाल प्रहरीको टोली यस बागमती करिडोरमा रहेको सुकुम्बासी बस्तीभित्र प्रवेश गरेको छ भने बिना हात हतियार, बिना लाठी नेपाल प्रहरीको टोली सुकुम्बासी बस्तीभित्र प्रवेश गरेको छ। देख्न सकिन्छ यहाँ ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर नेपाल सरकार, नेपाल प्रहरीले 15,000 सुरक्षाकर्मी परिचालन गरेको नेपाल प्रहरीको स्रोतले जनाएको छ। तस्बिर यति बेला हामी दृश्यमा देख्न सक्छौँ काठमाडौँ महानगरपालिकाको प्रहरी बल, महानगर प्रहरी बल पनि यति बेला सुकुम्बासी बस्तीको सुरक्षालाई ध्यानमा राखेर यहाँ तैनात रहेको छ। ठुलो सङ्ख्यामा महानगर प्रहरी पनि यहाँ तैनात रहेको देख्न सकिन्छ।
मिडियाको आफ्नो उसमा गइदिनु होला। सुरक्षित उसको लागि चाहिँ हामीले भन्छौँ सवारी आगमन भइरहेको छ सडकमा। सडकमा भएको सवारी आगमनलाई पनि सहज गरिदिनु पनि हाम्रो दायित्व हो।
अरे अगाडि नजाउँ धेरै अगाडि
त्यो चाहिँ सरहरूलाई पनि हाम्रो विनम्र अनुरोध छ। हामीले तोकिदिएका छौँ निश्चित स्थान छ सरहरूलाई, त्यहाँबाट आफ्नो चाहिँ सम्प्रेषण गरिदिनु होला। धन्यवाद।
अथवा नेपाल प्रहरीले मिडियाकर्मी साथीहरूलाई मिडियाका जोन बनाएका छौँ, कृपया आफ्नो जोनमा बसेर रिपोर्टिङ गर्नको लागि आग्रह गरिरहनु भएको छ।
भइसकेको अवस्था देखिन्छ यहाँ। यसमा आज।
बेला यो सुकुम्बासी बस्तीमा छौँ हामी। सुकुम्बासी बस्तीमा हिजो सरकारले आफ्ना सरसामान सुरक्षित तरिकाले व्यवस्थित गर्नु भनेसँगै यस अतिक्रमित जग्गाहरू व्यवस्थापन गर्ने, खाली गराउने भनेसँगै यति बेला यहाँका सुकुम्बासीहरू आफ्ना सरसामान व्यवस्थित ठाउँमा आफू स्थानान्तरण हुने स्थलतिरै व्यवस्थापन मिलाउन व्यस्त देखिन्छन्।
यो संविधानमा पनि हेर्नै पर्यो होइन। उहाँहरू सामान सार्दै हुनुहुन्छ, अस्तिदेखि सार्दै हुनुहुन्छ। सार्ने कुरामा हामीले पनि सहजीकरण गरिरहेका छौँ। हाम्रा सवारी साधन जनशक्ति पनि प्रयोग भएका छन्, नेपाल सरकारका सुरक्षा निकायका पनि सबै जनशक्ति सवारी साधन प्रयोग भएका छन्। अब उहाँहरूले सामान सार्दै हुनुहुन्छ, त्यो कुरामा हामी सहजीकरण गर्दैछौँ। त्यो सामान सारिसकेपछि बाँकी डिसमेन्टल गर्ने काम हुन्छ।
कुनै प्रतिकार र प्रतिरोधको केही कुरा आएको वा त्यस्तो खालको धम्कीको सामना गर्नु परेको छ?
भने
त्यस्तो त अब कता कता सुन्नमा आएको छ। अस्ति हाम्रो मनोहरामा हाम्रो गाडीमाथि ढुङ्गामुढा पनि भएको थियो माइकिङ गर्दै गर्दाखेरि।
माइक हात झार न,
त्यसपछिको त्यस्तो परिस्थिति खासै छैन, सबै सहमतिमा जस्तो लाग्छ मलाई।
माइक हात झार न।
हामी 3 दिनदेखि नियमित यो आज 12 गते के अरे 11 गते साँझ 7 बजेसम्म सबैले खाली गरिदिनु होला भनेर 3 दिनदेखि माइकिङ गरिरहेको थियौँ।
हिजो हामीसँगको कुराकानीमा के भन्दै थियो भने त्यो
सो
एकछिन बोल्न दिनु।
डोजर र डोजर चालकलाई चाहिँ हामी के गर्छौँ भन्ने कुरा यहाँ आओस् अनि बल्ल थाहा हुन्छ भन्ने खालको सम्मको धाक धम्की सुनिराखिएको।
त्यतातिर किन जाउँ होइन, नेपथ्यबाट जसले जे पनि बोल्छ, सामना भनेको अगाडि फिल्डमै हुने हो। अब त्यस्तो परिस्थिति देखिँदैन, सब सहज देखिराखेको छु म त। अब यहाँ सामान सार्ने काम अब जारी छ र हामीले माइकिङ 3 दिनदेखि माइकिङ गरिरहेको थियौँ। 9, 10, 11 3 दिन हामीले माइकिङ गऱ्यौँ। खोला किनारमा रहेका बस्तीहरू यथाशीघ्र खाली गरिदिन, 11 गते साँझ 7 बजीसम्म खाली गरिदिनु होला भनेर हामीले माइकिङ गरेका थियौँ। सोही अनुरूप उहाँले हामीसँग सहयोग पनि माग्नु भएको छ, सेल्टरको पनि व्यवस्था पनि माग्नु भएको छ, सवारी साधनले गन्तव्यमा पुर्याइदिनु पऱ्यो पनि भन्नुभएको छ। हाम्रो सहजीकरण सबै क्षेत्रमा भइरहेछ।
होइन, अहिलेसम्मको अवस्था त यहाँ त समन्वय चाहिँ नि कुनै किसिमको भएको छैन।
अब जस्तो एउटा कुरा नि केशवजी एकछिन ल,
कहाँ जाने के गर्ने भन्ने कुरो भइरहेको छ भनेर भन्नुभएको छ है उहाँहरूले।
धेरै जसोको आफ्नै स्थान छ, उहाँहरू आफ्नै गन्तव्यमा गइसक्नु भएको छ। धेरै जसो केही छिटफुट हो, छिटफुटलाई हामी सुरक्षा निकाय र मौजुदा सुरक्षा निकाय र हामी मिलेर हामी दशरथ रङ्गशालाको परिसरमा राख्छौँ। त्यो प्राङ्गणमा राखिसकेपछि त्यहाँबाट स्क्रिनिङ गरेर कसलाई कहाँ कहाँ जाने भन्ने कुरा जिल्ला प्रशासन कार्यालयको गाइडलाइन छ। त्यो गाइडलाइन अनुसार हामी तत्त ठाउँमा पुर्याउने व्यवस्था मिलाउँछौँ।
हटाउनुहुन्छ उहाँहरू सबैजना दशरथ रङ्गशालामा?
अहिले भर्खर हामीले केही व्यक्तिसँग कुराकानी गर्दा नि
दशरथ रङ्गशाला
सबैजना अटाउनु त्यत्रो सङ्ख्या त्यो भरिँदै भरिँदैन नि, धेरै जसो त गइसक्नु भएको छ। अब यहाँ त वास्तविक होमलेसहरू त्यहाँ जाने हो, अरू त कता कता गइसक्नु भएको छ।
सर, अब यो अहिलेसम्मको अवस्था हेर्दा चाहिँ घर आफै पनि भत्काइरहनु भएको छ, उहाँहरूले सामानहरू आफै व्यवस्थित गरिरहनु भएको छ। यो अवस्थामा तपाईँहरूको डोजरको चाहिँ आवश्यकता नपर्ला कि जस्तो पनि छ होइन? तपाईँहरूको अनुमान के हो?
यस्तो छ सबै कुरा मैले निर्णय गर्दैन, हाम्रो सुरक्षा निकायको हस्तक्षेप छ।
कि डोजर लिएर आउने? न यसो हेर्दाखेरि पूर्वानुमान के छ भनेको?
हेर्दाखेरि अब उहाँहरूले यो भत्काउँदै गर्दा हप्ता दिनसम्म पनि लाग्न सक्छ, त्योसम्म हामी पर्खिँदैनौँ। अहिले एकछिनमा उहाँहरूले कतिसम्म सक्नुहुन्छ, सामान र मानिस सारिसकेपछि हामी डिस्मेन्टल गर्छौँ।
भनेको यो आजै सम्पूर्ण रूपमा
ए डोजर आउँछ अहिले
आउँछ, खाली खाली हुन्छ।
थापाथली बस्ती खाली हुन्छ।
कति कति टाइमसम्ममा चाहिँ?
टाइमको त अब सुरु गरेपछि मात्रै थाहा हुन्छ, अहिले भन्न सकिन्न। हाम्रो फेरि सुरक्षा निकायहरूको हाम्रो संयुक्त अहिले छलफल हुने बाँकी नै छ।
यो अलपत्र परे भन्नेहरूको सुन्नुहोस् न सर, अलपत्र परे भन्नेहरूको सामानको खास गरी उनीहरूलाई चिन्ता छ, त्यो सामान उनीहरूले कसरी कहाँ राख्न पाउँछ?
यो सामान सारिसकेपछि तय हुन्छ। हाम्रा सवारी साधन तपाईँ देख्न सक्नुहुन्छ, उहाँले कहाँ पुर्याइदिने भन्नुभएको छ, त्यो पुर्याउने काम पनि भइरहेछ।
होइन, उनीहरूको त घरै छैन नि त वास्तविक सुकुम्बासीको त, अब कहाँ पुर्याउने त?
वास्तविकलाई हामी यहाँबाट हामीलाई जिल्ला प्रशासन कार्यालयको गाइडलाइन अनुसार यहाँबाट दशरथ सङ्घशालामा राख्ने, त्यहाँबाट स्क्रिनिङ गरेर उहाँहरूले व्यवस्था गरेको तत्त ठाउँमा पुर्याउने त्यो कुरो भइरहेछ। त्यहाँ पनि एउटा टिम छ, त्यो टिमले कहाँ कहाँ पुर्याउने भन्छ, त्यसपछि त्यहाँ पुर्याउने हो। सडकमा के अरे फिल्डमा कोही बस्नु पर्दैन।
हुन्छ, हस्।
कृपया मिडियाकर्मी सरहरू।
गइदियो सर, अब हजुरले गरेपछि अरूले पनि बुझिदिन्छन्, सबैले बुझ्छन्, यति भइहाल्यो।
कसले भड्काएको छ? भड्काएको कसले छ?
उहाँहरू गइरहनु भएको छ, उहाँहरूलाई कति थ्रेट दिइरहेको छ भन्ने तपाईँहरू
तपाईँ कहाँ? तपाईँ सुन्नु न,
अहिले रवि लामिछानेलाई सोध्नुपर्ने हो, सरकारलाई सोध्नुपर्ने, तपाईँहरूले के?
तपाईँ रविको पक्षबाट
उहाँ त आरएसपीको मान्छे हो, आरएसपीको उहाँ केही न केही हो कि घुसपेटिया हो? सुनवाई पक्ष भयो त अनि यहाँ तपाईँले यहाँ दिनु हुन्छ।
सुकुम्बासीको पक्षले किन त्यस्तो क्वेसन
ए व्यवस्थापन कहाँ छ? एउटा मलाई एउटा ठाउँ व्यवस्थापन देखाउनु, एउटा ठाउँ व्यवस्थापन देखाउनु, एउटा ठाउँमा देखाउनु।
कहाँ राख्यो त भन्दैन न पहिले।
हामी हिजो सबै हेरेर आएको, कहाँ व्यवस्थापन छ भनेर व्यवस्थापन कहाँ छ? एउटा देखाउनु न।
कहाँ देख्नुहुन्छ त? कहाँ देख्छौँ? नचाहिने कुरा नगर्नु है, कस्तो मान्छेहरूलाई। सरकारले खै गरेको त गरेको भए हामी यहाँ आउनुपर्छ।
सरकार तपाईँ हो, किन बाटो हुन पर्यो? सरकारले देखाएको छ भने सरकारले देखाएको छ, किन बाटो हुन पर्यो?
तपाईँले हेर्दाखेरि घुसपेटी, तपाईँको अनुहार हेरेर घुसपेटी। व्यवस्थापन उहाँलाई सोध्नुहोस् त, व्यवस्थापन कहाँ सोध्नुहोस् त? ए व्यवस्थापन उहाँ घुसपेटी हो।
के थाहा त अब हामी यो लेख्दैछौँ कि हामी will writing slogan, एकदमै केही कसैलाई पनि हार्म नगरिकन। यहाँ हेर्नुहोस् ल, रवि दाई वेयर are you, कहाँ हुनुहुन्छ तपाईँ? किनकि उहाँले के अरे हाम्रो
रवि दाईको ऊ खोज्दैछौँ हामी।
सुकुम्बासीलाई केही भयो भने he will be there to rescue भन्नुभएको थियो। So he is not here anymore.
अनि उहाँ चाहिँ नक्कली भनेर, यहाँको सुकुम्बासी नक्कली भनेर के हो त?
संविधानले के दिएको छ?
हामी त्यही सरकारलाई सोध्न आएको हो नि त, नक्कली हो या नक्कली हो?
यो त केपिएलले गरेर होइन, हामीले जुन जेनजी प्रोटेस्ट कसैले फालेको थिएन। केपिएल भन्दा पनि दमनकारी सरकार भयो। मास्क खोलेर होइन, मास्क खोलेर।
तपाईँहरूको परिचय मास्क खोलेर दिनु।
परिचय किन दिनु पर्यो? म यहाँ बोल्न आएर के भइरहेको छ भने यहाँ भने
तपाईँ को हो भने त थाहा हुनु पर्यो नि त।
सुन्नु न, म भन्छु।
तपाईँ को हो भने त थाहा हुनु पर्यो नि।
डोडा कसले भनेको? मेरो नाम रिया बानिया होइन। किन बोल्नु यहाँ आक्रोश हुँदैन? यसो तानेर ल्याएको आक्रोश हुँदैन, सिधै हाम्रो हातबाट तानेर लानु पाउँछ यिनीहरूको। यहाँ पुलिसले हाम्रो यहाँबाट हात समातेर यो तानेर यो हाम्रो स्लोगन चाहिँ सबै लगाएको छ।
तपाईँको नाम र तपाईँको जिम्मेवारी के हो?
कतिवटा चाहियो नाम?
तपाईँको जिम्मेवारी के हो?
म जेनजी अगुवा हो, मेरो नाम रिया बानिया। मेरो जिम्मेवारी भने सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्ने हो, न कि उहाँहरूलाई केही पनि व्यवस्थापन नगरिकन यति निकालिदिएको छ।
तपाईँको आक्रोश त अनि सुकुम्बासीहरूकै छ त अनि आफै।
ठिक हो, एकजना एकजना एक एकजना गर्दै कुरा गरौँ न, ठिक छ।
हामी चुज गर्छौँ।
मास्क खोलेर कुरा गरौँ न।
नो, मेरो चोइस छ, म मास्क लाउँछु, मास्क लाउँछु because
फेरि किन बोल्नुहुन्छ त तपाईँ आफ्नो अनुहार, तपाईँ आफ्नो परिचय
तपाईँ
भोइस सुनाउनु भएको कि अनुहार हेर्न आउनु भएको?
तपाईँ परिचय पनि दिनुपर्छ नि।
सहरमा प्रदूषण छ, मास्क लाउन पाइन्छ, बाई the way
पाइन्छ।
क्वेसन हामीलाई सोध्नु पर्दैन के, तपाईँहरूले उता सोध्नुहोस् कि सुकुम्बासीहरूलाई सोध्नु न क्वेसन।
आफ्नो परिचय सहित दिँदा राम्रो, आफ्नो कुरा।
तपाईँहरू खोज्नु न त्यो।
प्रदर्शन गर्न आएको छ, आउनुहोस् तपाईँ।
अलि पछाडि बसौँ न हौ, हावा पनि छिर्नु पर्यो होला मान्छेहरूलाई।
किन छैन?
तपाईँ एन्सर दिनु न। एन्सर दिनु नसक्ने अनि मिडिया यो फलानु फलानु भन्नु।
तपाईँहरू
तपाईँ एन्सर दिनु न। एन्सर दिनु आएको होइन?
तपाईँहरूलाई भने
पछाडि सरौँ न हौ।
भ्यूको लागि तपाईँहरू यहाँ आउनु भएको होइन? सबैजना भ्यू यहाँ।
पछाडि सरौँ न, पछाडि के गरे यो? पछाडि सरौँ न यार। साइडको मान्छे
मलाई किन
दर्शकहरू बेला देख्नुहुन्छ सञ्चारकर्मीलाई तनाव एक
भाइरल हुन आउने, भाइरल हुन आउने मिडियालाई गाली गर्ने को हो यो?
के को लागि आउनु भएको त्यो प्रश्न हुनु पर्ला नि त, होइन? तपाईँहरूको अराजकता प्रस्तुत गर्ने ठाउँ हो यो।
महिला साथी हुनुहुन्छ, के गर्ने तपाईँहरूले?
होइन, तपाईँको अराजकता प्रस्तुत गर्ने ठाउँ हो त यो। कतिको संवेदनशील ठाउँ हो, कतिको के ठाउँ हो
बाइट चाहिएको छ होइन? तपाईँ पनि यहाँ खिच्न आउनु भएको नेपालमा
हामी त यहाँ यति बेला दृश्यमा देख्न सक्नुहुन्छ वास्तविक सुकुम्बासीका लागि नेपाल महानगर प्रहरी बलले आफ्नो फोर्स नै लगाएर। आदरणीय दर्शक, यति बेला हामी दृश्यमा महानगरको टोली यस सुकुम्बासी बस्तीभित्र देख्न सक्छौँ। वास्तविक सुकुम्बासीका लागि महानगर प्रहरी बलले आफ्नो फोर्स नै लगाएर यहाँका सुकुम्बासीहरूलाई स्थानान्तरण गर्नको लागि सहजीकरण गरिरहेको छ भने यति बेला महानगरको प्रहरी बलको आदरणीय दर्शकवृन्द, यति बेला हामी दृश्यमा देख्न सक्नुहुन्छ महानगरको प्रहरी बल र नेपाल प्रहरीको संयुक्त टोली यस सुकुम्बासी बस्ती परिसरभित्र यस बस्ती खाली गराउनका लागि सहजीकरण गरिरहेको दृश्य हजुरहरूलाई देखाइरहेका छौँ। नेपाल सरकारले आउँदै गरेको वर्षायामको क्षतिको सम्भावनालाई न्यूनीकरण गर्दै यस्ता बस्तीहरूलाई खाली गर्नका लागि निर्देशन दिएसँगै यति बेला बागमती करिडोरका सुकुम्बासीहरू आफ्ना सामान आफैले व्यवस्थापन गर्नेतिर लागिरहनु भएको छ भने थप सहयोगको लागि महानगर प्रहरी बल र नेपाल पुलिसले पनि सहजीकरण गरिरहेको छ। यति बेला देख्न सकिन्छ नाबालक बच्चासहित रहेका सुकुम्बासीलाई महानगरको महिला प्रहरी बलले उहाँलाई रेस्क्यु गरिरहेको छ, सुरक्षित स्थानमा लैजानको लागि सहजीकरण गरिरहेको छ। यति बेला दृश्यमा देख्न सक्नुहुन्छ दुईटा नाबालक बच्चासहित यस क्षेत्रमा बसोबास गरिरहेकी सुकुम्बासी महिलालाई नेपाल प्रहरी र महानगर प्रहरी बलको संयुक्त टोलीले उद्धार गरेर अन्यत्र स्थानान्तरण गर्न खोजिरहेको छ, लागिरहेको छ। त्यति बेला महानगर प्रहरी बलका महिला प्रहरीले महिलालाई दुई बच्चासहित रहेकी बसोबास गरिरहेकी महिलालाई उद्धारको लागि समन्वय गरिरहनु भएको छ। यस क्षेत्रबाट अन्यत्र नै उहाँलाई व्यवस्थापन गरिने महानगर प्रहरी बलले जनाएको छ। अस्थायी रूपमा उहाँहरूलाई हाम्रो जानकारीमा आएसम्म टुँडिखेलमा व्यवस्थापन गर्ने र पछि उहाँलाई अन्यत्र राख्ने भन्ने जानकारी पाएका छौँ। महानगर प्रहरी बलले यस सुकुम्बासी बस्तीमा बसोबास गरिरहेकी महिला दुई बच्चासहित बसिरहेकी महिलालाई उद्धारको लागि समन्वय गरेको छ भने हाम्रो जानकारी आए थाहा भएअनुसार उहाँलाई टुँडिखेल परिसरमा राखिने र उचित स्थान छनौट गरी उहाँलाई व्यवस्थापन गरिने महानगर प्रहरी स्रोतले जानकारी दिएको छ। त्यति बेला महानगर प्रहरी बलले सुकुम्बासी परिसरमा बसोबास गरिरहेकी महिलालाई यहाँबाट स्थानान्तरण गरेर अस्थायी रूपमा रङ्गशाला लाने भन्ने जानकारी महानगर प्रहरी बलले जानकारी दिएको छ। आदरणीय दर्शकवृन्द, यति बेला हामी दृश्यमा देख्न सक्छौँ बागमती करिडोरमा रहेको यस सुकुम्बासी बस्तीमा पहिला नै नेपाल सरकारले आज अतिक्रमित घर जग्गा सुकुम्बासीहरू बसिरहेको घर टहरा भत्काउने नै सूचना जारी गरेसँगै यहाँका सुकुम्बासीहरूले आफ्ना सरसामानहरू व्यवस्थित तरिकाले आफ्नो स्थानान्तरण हुने स्थानतिर व्यवस्थित गरिरहेका थिए भने आज 7 बजेदेखि यस क्षेत्रमा डोजर चलाउने भने तापनि एक घन्टा ढिलो गरी नेपाल सरकारले यस अतिक्रमित क्षेत्रमा रहेका संरचनाहरू भत्काउनका लागि भर्खरै मात्र डोजर यस बस्तीमा प्रवेश गरेको छ। यद्यपि यस क्षेत्रमा बसोबास गर्ने वास्तविक सुकुम्बासीका लागि भने काठमाडौँ महानगर बल र नेपाल प्रहरीको संयुक्त टोलीले यहाँ अब घरबारविहीन भएका सुकुम्बासीहरूलाई नेपालको दशरथ रङ्गशाला त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा व्यवस्थापन गर्ने जानकारी दिएसँगै उनीहरूले आफू नै उद्धार गरिरहेको पनि देखाइरहेका थियौँ भने यति बेला यहाँ संरचनाहरू भत्काउँदै गरिरहेको दृश्य हजुरहरूलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामी दृश्यमा देख्न सक्छौँ नेपाल प्रहरीका उच्च अधिकारी यस क्षेत्रमा डोजर चलेसँगै उपस्थित हुनुभएको छ र नेपाल सरकारले यस क्षेत्र खाली गर्नका लागि सूचना दिएसँगै यस क्षेत्रमा ठूलो सङ्ख्यामा नेपाल प्रहरीको उपस्थिति थियो। सुरक्षा संवेदनशीलतालाई एकदमै धेरै चासो राखेर यस क्षेत्रमा हिजैदेखि नेपाल प्रहरीको ठूलो टोली परिचालित गरिएको थियो। विगतमा बालेन्द्र शाह, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह तत्कालीन महानगरका प्रमुख हुँदाखेरि यस बस्तीमा खाली गर्नका लागि डोजर आउँदै गर्दा ठुलो विवाद भएको थियो भने यस क्षेत्रमा बसोबास गरिरहेका सुकुम्बासीहरूले त्यो तत्कालीन समयमा प्रतिवाद गरेका थिए भने यसपटक उहाँ प्रधानमन्त्री भएसँगै यस बस्ती खाली गर्नलाई व्यवस्थापकीय भूमिका उहाँ आफैले नै निर्वाह गर्नुभएको छ। उहाँ आफैले फेसबुक पोस्टमा पनि लेख्नुभएको थियो कि यस क्षेत्र बागमती करिडोरसँगै रहेको र सम्भावित वर्षा र बाढी पहिरोको जोखिमबाट टाढा राख्नका लागि यस बस्तीलाई व्यवस्थित गरिने जानकारी पनि उहाँले आफ्नो फेसबुक मार्फत नेपाली जनतालाई सूचीकृत गराउनु भएको थियो। र यस क्षेत्रमा अहिले डोजर चलेको छ। पूर्व सूचनाका आधारमा यस क्षेत्रमा बसोबास गरिरहेका सुकुम्बासीहरूले आफ्ना सरसामान व्यवस्थित तरिकाले आफ्नो अबको गन्तव्यमा अब नेपाल सरकारले यस क्षेत्रमा बसोबास नगर्न भनेपछि वास्तविक सुकुम्बासीहरूका लागि भने उद्धार गरिएको छ। यस क्षेत्रबाट दशरथ रङ्गशालामा अहिले अस्थायी रूपमा लगेको छ भने त्यहाँबाट व्यवस्थित रूपमा अन्यत्र उहाँहरूलाई स्थानान्तरण गर्ने स्रोतले जनाएको छ। आदरणीय दर्शकवृन्द, हजुरहरूले दृश्यमा देखिरहनु भएको छ यस बागमती करिडोर थापाथली परिसरमा रहेको सुकुम्बासी बस्तीमा डोजर चलेसँगै नेपाल प्रहरीले यस क्षेत्रमा बसोबास गरिरहेका घरटहरा बनाएर बसिरहेका सुकुम्बासीहरूको सामान निकाल्नका लागि सहजीकरण गरिरहनु भएको छ। उहाँहरूले एकदम विनम्रताका साथ, हार्दिकताका साथ यहाँ बसोबास गरिरहेका व्यक्तिहरूलाई आफ्नो सामान बाहिर निकाल्नका लागि समन्वयकारी भूमिका खेलिरहनु भएको छ। बलजफ्ती नगरिकन आफ्नो शिष्टता मर्यादालाई ख्यालमा राखेर उहाँहरूलाई आग्रह गरिरहनु भएको छ। विनम्रतापूर्वक, हार्दिकतापूर्वक उहाँहरूले सहजीकरण गरिरहनु भएको छ। हजुर दर्शकवृन्द, हामी दृश्यमा देखिरहेका छौँ सुकुम्बासी बस्ती बागमती करिडोर परिसरमा अहिले नेपाल सरकारले पूर्व सूचना जारी गर्दै नेपाल सरकारले यस क्षेत्रमा अतिक्रमण गरिरहेका घर टहराहरू भत्काइरहेको छ। एकदम हार्दिकतापूर्वक, विनम्रतापूर्वक नेपाल प्रहरी र महानगर प्रहरी बलले यस क्षेत्रमा रहेका घर टहरा भत्काउनका लागि यहाँका स्थानीयसँग समन्वयकारी भूमिका निर्वाह गरिरहेको छ। ठुलो हुँदैछ।
वडा हान्ने हुन्छ, वडा हान्न पायो भने त गजब भइगयो नि।
आदरणीय दर्शक, यति बेला यस क्षेत्रमा रहेको अतिक्रमित घर जग्गा घर टहरा नेपाल सरकारले पूर्व सूचना जारी गर्दै आज 7 बजे यस क्षेत्रमा डोजर चलाउने भने तापनि 1 घन्टा ढिलो गरी यस क्षेत्रमा डोजर आएको छ र यति बेला एकदम हार्दिकतापूर्वक यस क्षेत्रमा रहेको अतिक्रमित संरचना नेपाल सरकारले भत्काइरहेको छ भने यहाँका वास्तविक सुकुम्बासीलाई दशरथ रङ्गशालामा उद्धार गरेर लाने र अन्यत्र व्यवस्थित स्थानमा राख्ने भन्ने जानकारी स्रोतले जानकारी गराएको छ।
आदरणीय दर्शकवृन्द, यति बेला हामी बागमती करिडोरसँगै रहेको यस सुकुम्बासी बस्तीमा छौँ। नेपाल सरकारले पूर्व सूचनाका आधारमा यस क्षेत्रमा भर्खरै केही समय अगाडि डोजर पठाएको छ भने यस क्षेत्रमा अतिक्रमित घर टहरा भत्काउन सुरु गरेको छ। नेपाल सरकारले हिजो अस्ति मात्रै सूचना जारी गर्दै यस क्षेत्रलाई खाली गर्नका लागि सूचना गरेको थियो भने यस क्षेत्रमा बसोबास गर्ने वास्तविक सुकुम्बासीका लागि अन्य ठाउँमा व्यवस्थापन गर्ने पनि जनाएको छ। त्यसैगरी अहिले यस क्षेत्रमा बसोबास गरिरहेका सुकुम्बासीहरूलाई दशरथ रङ्गशालामा उद्धार गरिएको र त्यस क्षेत्रबाट व्यवस्थित गरेर अन्यत्र उहाँहरूलाई स्थायी रूपमा बसोबास गर्नका लागि व्यवस्थापन मिलाएको स्रोतले जानकारी गराएको छ।
गरिँदैछ। बागलुङ लगत्तै बागलुङ खाली गर्ने योजना बनाएका थिए।
वर्षौंदेखि विवादमा रहेको यस बस्ती हटाउनका लागि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह तत्कालीन समयमा काठमाडौँ महानगरको मेयर हुँदा समेत प्रयास गरिएको, तर त्यस समयमा यस क्षेत्रमा बसोबास गर्ने स्थानीयहरूले प्रतिवाद गरेसँगै यस क्षेत्रलाई खाली गर्ने प्रयास असफल भएको थियो भने यसपटक सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह प्रधानमन्त्री भएसँगै उहाँहरूले एकदम व्यवस्थित तरिकाले यस क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूलाई पूर्व सूचना दिएर यस क्षेत्रलाई खाली गराउन र आफ्ना सरसामानहरू व्यवस्थित तरिकाले अन्यत्र लैजान सूचना दिनुभयो र आज पनि उद्धार कार्य गरेर यस क्षेत्रका वास्तविक सुकुम्बासीहरूलाई उहाँहरूले दशरथ रङ्गशालामा लगेर त्यहाँबाट व्यवस्थित तरिकाले उचित ठाउँमा स्थानान्तरण गर्ने गरिरहनु भएको छ भने यस क्षेत्रमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ।
यो बस्ती खाली सम्पूर्ण हरेक वर्ष बागलुङ वर्ष पुरानो सहरको यसरी सहरको सुन्दरतालाई पनि सहरको सुन्दरतालाई हरेक वर्ष हामी बागलुङ डुबानमा परेका टिकाको सुन्दरता हरेक वर्ष यो सहरको बस्तीमा रहेका बस्ती परेको छ। बेलामा पार्क बन्नेछ, पार्कमा पर्यटकलाई
सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर 15,000 भन्दा बढी प्रहरी परिचालन गरिएको प्रहरी स्रोतले पनि जनाएको छ भने नेपाल प्रहरी र महानगर प्रहरी बलले यस क्षेत्रमा खाली गर्नका लागि समन्वयकारी भूमिका अपनाइरहेको छ।
विभिन्न जरुरी भरिएको कारणले
एकदम हार्दिकका साथ, विनम्रताका साथ यस क्षेत्रमा बसोबास गर्ने सुकुम्बासीहरूका लागि उहाँहरूले सहजीकरण गरिरहनु भएको छ।
समुदायको माग बढिरहेका करिडोर।
5 दिन त भइसक्यो होला।
कति 23-24वटा मात्रै निस्क्यो भने दर्ता भयो भन्ने सुनेको मैले। कतिवटा?
त्यसै त होला नि, सुकुम्बासीहरू धेरै त ओरिजिनल सुकुम्बासीहरू क्या यहाँ अब आएर बसोबास गरेर छोड्न।
आदरणीय दर्शकवृन्द, यस बागमती करिडोरसँगै रहेको यस सुकुम्बासी बस्तीमा एक फरक फरक दृश्य देखिएको छ। लगभग 100 मिटर अगाडि, 100देखि 200 मिटर अगाडि नेपाल सरकारले डोजर चलाएसँगै यस क्षेत्रमा बसोबास गरिरहेका सुकुम्बासी खाना बनाउनमा व्यस्त हुनुहुन्छ। उहाँ दुईतिरबाट डोजर चलिरहेको छ भने बिचमा उहाँ खाना बनाइरहनु भएको छ। उहाँलाई खाना खाएर निस्किनलाई चटारो छ। यहाँ एकजना सानी नानी पनि हामीले देखेका छौँ। उहाँ पनि यस क्षेत्रबाट अन्यत्र जानको लागि बाहिर सरसामान लिएर निस्किनु भएको छ भने यहाँ दृश्यमा देख्न सकिन्छ खाना बनाउनमा व्यस्त एक महिला हाम्रो क्यामेरा देखेपछि उहाँ तर्किनु भएको छ भने दुईतिरबाट डोजर चलिरहेको छ। लगभग 100देखि 200 मिटरको आसपासमा दुईटा डोजर चलिरहँदा बिचमा उहाँ चाहिँ आफू बसोबास गरिरहेको टहरा बाहिर खाना बनाइरहनु भएको छ। आदरणीय दर्शकवृन्द, यति बेला हामी महानगरको टोली देख्न सक्छौँ। यति बेला नेपाल सरकारले यस सुकुम्बासी बस्तीमा डोजर चलाएसँगै महानगरपालिका र नेपाल प्रहरीले यस क्षेत्रमा बसोबास गरिरहेका सुकुम्बासीहरूलाई स्थानान्तरणको लागि वास्तविक सुकुम्बासीहरूलाई चाहिँ अन्यत्र आफ्नो विकल्प नभएका सुकुम्बासीहरूका लागि दशरथ रङ्गशाला लैजाने र त्यस क्षेत्रबाट उचित ठाउँमा व्यवस्थापन गर्ने भन्ने जानकारी दिइरहेको छन् र यहाँबाट उद्धार कार्य भइरहेको छ।